ओके साथीहरू, गुड इभिनिङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो आजको कर्पोरेट फाइनेन्सको क्लासमा। नोट्स पढ्नुभयो त? नोट्स सार्नुभयो, पढ्नुभयो? हेलो।
सारेको सर।
ल, अब त्यसो भने नोट्स मात्रै बुझ्न सक्छ यो टपिक, त्यसमा मैले केही गर्न सक्दिनँ। अरू चाहिँ रेगुलर आउने फर्मुला नोट्स हेर्ने होइन, अब फर्मुला नोट्स हेरेर पढेर गर्नेले चाहिँ गर्न सक्छ। अब के गर्नुभएको छ तपाईँहरूले? फर्मुला नोट्सहरू कतिको हेर्नु भएको छ त्यही अनुसार हुन्छ है। म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु। म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु। ल, आज हामी हिसाब सुरु गर्छौँ है त। ओके, आज हाम्रो हिसाब सुरु हुँदैछ यो टपिकबाट। ल, स्क्रिन आइरहेछ हेर्नु त, आइरहेछ है। हिजो हामीले नोट्स लेखिसक्यौँ, यो पार्टलाई हामीलाई चाहिने नोट्स लेखिसक्यौँ। टर्म लोन्सको पार्ट हामी गर्दैछौँ, सरी लिज फाइनेन्सिङको पार्ट हामी गर्दैछौँ। टर्म लोन्स चाहिँ के छ हाम्रो इक्जाममा रेलेभेन्ट छैन, हामीलाई आउनेवाला छैन है। त्यो अमोर्टाइजेसन सेड्युलहरू आउनलाई अहिले आउँदैन। ल हेर्नु त, टर्म लोन्स एन्ड लिज फाइनेन्सिङमा हामी अहिले थ्योरिटिकली त्यो धेरै गएको छैनौँ, तर यहाँ के भने चाहिँ 81 क्वेसन नम्बर 2मा हामीलाई what are the key features of operating lease भनेको छ। लिज अपरेटिङ लिजको फिचर्सहरू के के छ भनेको छ। अपरेटिङ लिज र फाइनेन्सियल लिजको फरक के छ भनेर 80मा सोधेको थियो होइन। अब यो 76 यो भनेको ओल्ड कोर्स हो, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, ओल्ड कोर्स हो, हेर्न पनि सक्नुहुन्छ यो क्वेसनहरू। त्यसपछि यहाँ ब्रिफमा हामीलाई के त हामीलाई पिएमटी निकाल्न सोधेको छ। यो चाहिँ हामीले टाइम भ्यालु अफ मनीको कन्सेप्टहरूबाट पनि धेरै कुरा बुझेका हुन्छौँ पहिले, र यो यहाँ अहिले हामीले गर्ने क्वेसनहरूमा पनि यो आउँछ। यो क्वेसनलाई चाहिँ हामी पछाडि एमोर्टाइज लोनको पार्टमा गर्दाखेरि गर्छौँ है। अनि यो हाम्रो एमोर्टाइज लोनको पार्टमा कुरा गर्दाखेरि यसलाई हामी गर्छौँ। मेन गरी अहिले हामी केमा जान्छौँ त, अहिले हामी 10 मार्क्सको क्वेसनमा जान्छौँ। लिज फाइनेन्सिङ हामी हेरिरहेछौँ है, लिजिङ भर्सेस बाइङ डिसिजन हामी गर्दैछौँ, लिजिङ भर्सेस बाइङ डिसिजन हामी गर्दैछौँ। हामी ओल्ड is गोल्डको सबै क्वेसन गर्छौँ। यदि कम लाग्यो तपाईँहरूलाई भने त्यस्तो भए हामी के गर्छौँ त, कोर्स बुकबाट पनि गर्छौँ है। यहाँ हेर्नु त, 81 क्वेसन नम्बर 13 कस्तो खालको रहेछ, 81 क्वेसन नम्बर 13 कस्तो खालको छ। ल, 81 question number 13, Delta company can lease equipment for 3 years। 3 year पिरियडको लागि इक्विपमेन्टलाई लिज गर्न सक्छ। हेर्नु त, 3 इयर्सको लागि लिज गर्न सक्छ। Making annual payments of rupees 3 lakh। वार्षिक रूपमा कति पेमेन्ट गर्ने? एनुअल पेमेन्ट 3 लाख रुपियाँ लिज रेन्ट तिर्ने भयो। लिज रेन्ट भयो कि भएन? लिज गरेको पैसा तिर्ने भनेपछि लिज रेन्ट तिर्ने per year at the end of each year। यो क्वेसनले हामीलाई एन्ड अफ इयर दियो, दिएन भने एन्ड अफ इयर मानेर हिसाब गर्दा हुन्छ भनेको छ। अब क्वेसनमा के हुनसक्छ भन्दाखेरि नि, क्वेसन जस्तो बुकतिरको सोल्युसनमा तपाईँले के पाउन सक्नुहुन्छ भन्दाखेरि एउटा बिगिनिङ अफ इयर छ भने अर्कोलाई पनि बिगिनिङ अफ इयर नै सपोज गर्ने भन्ने खालको कन्डिसन लिएर पनि गरिन्छ कति हिसाब होइन। हामीले त्यो चाहिँ एजुम गर्ने कुरा हो। एजम्सनको फरकले गर्दा एन्सरमा आएको फरक भनेको स्वाभाविक कुरा हो भनेको छु है। यहाँ चाहिँ हामीलाई लिज रेन्ट के त इन्ड अफ इयरमा तिर्ने भनेर यहाँ क्वेसनले खुलेरै भनिदिइसकेको छ। अर they can buy, अर्को अप्सन के छ, बाई गर्ने अप्सन छ होइन त। हाम्रो अघि यहाँ लिज गर्ने अप्सनको अगाडि कुरा गऱ्यौँ हामीले, लिज गर्ने अप्सनको बारेमा अगाडि हामीले कुरा गऱ्यौँ र अहिले हामी बाई गर्ने अप्सनको बारेमा कुरा गर्दैछौँ। बाई गर्ने अप्सनमा के छ भने त the equipment for rupees 6 lakh, cost कति पर्ने भयो इक्विपमेन्ट हामीले यदि बाई गर्ने हो भने I0 भन्छौँ हामी यो कस्टलाई, I0 पर्ने भयो 6 lakh। At the end of third years, 3 वर्षको एन्डमा the equipment will have salvage value rupees 1,20,000। Salvage value मात्रै भन्छ भने यो स्याल्भेज भ्यालु के हो? बिएसपी सिएसबी सबै यही होइन, लेखाएको थियो नोट्स हामीले, नोट्सको अनुसार यो लेखाएको थियो हामीले। 1,20,000 चाहिँ के भयो त बिएसबी सिएसबी दुइटै भयो, ठिक छ। हामीले नोट्समा के लेखाएको थियौँ? बिएसबी सिएसबीलाई कसरी एजम्सन गर्छौँ? एसबी मात्रै भनेको छ भने त्यो बिएसबी सिएसबी एसबी सबै एउटै हो। बिएसबी मात्रै दिएको छ भने बिएसबी बराबर सिएसबी भयो। तर सिएसबी मात्रै दिएको छ, बिएसबी दिएको छैन भने सिएसबी चाहिँ दिएको अमाउन्ट भइहाल्यो, बिएसबीलाई चाहिँ जिरो मान्नु पर्यो। यो तिनवटा अजम्सनको कुरा हामीले गरेका थियौँ है। यो अजम्सनको कुरा गरेका थियौँ। अहिले हामीलाई यहाँनिर एसपी बराबर बिएसपी सिएसबी तिनटै 1,20,000 लेखेर गर्न सकिन्छ हामीले यहाँ। त्यसपछि which is both book salvage value and cash salvage value भन्यो। क्वेसनले अझै सजिलो गराइदियो, क्वेसनले आफै नै भनिदियो बिएसबी पनि हो सिएसबी पनि हो भनेर क्वेसनले पनि भनिदियो है। क्वेसनले पनि यो कुरा यहाँनिर इन्क्लुड गरिदिएको छ। अब क्वेसन यसमा साइलेन्ट रहन पनि सक्छ, तपाईँहरूले गर्ने बेलामा याद गर्नुपर्छ है। ल, the firm's before tax cost of debt is 10%। के हो त यो? केडी। केडी कति छ? 10% छ। कस्ट अफ डेप्ट 10% interest rate. The company uses कस्तो method of depreciation? Straight line method of depreciation. Straight line method of depreciation and has 40% tax bracket. Tax rate कति छ? 40% छ टी। अब कम्पनीको लिज कस्ट अफ लिजिङ कति हुन्छ निकाल्ने, present value of cost of leasing अनि present value of cost of purchasing निकाल्ने र डिसिजन दिने, should the machine be leased or purchased, lease गर्दा राम्रो कि पर्चेज गर्दा राम्रो भनेर हामीले गर्नु पर्यो। ठिक छ, बुझिरहनु भएको छ कुरा? गिभन कन्डिसन बुझिँदैछ? यो हिसाब छ नि यो टपिकको हिसाबलाई चाहिँ तपाईँले के गर्नु होला भन्ने मेरो रिकमेन्डेसन छ भन्दाखेरि नि, अहिले मैले पढाएको बेलामा गर्नु, त्यसपछि फेरि आफै एकचोटि गर्नु, अनि त्यहाँ तपाईँले गर्दाखेरि नयाँ नयाँ ओहो ओहो के हो के हो भन्ने कुराहरू भेट्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई बल्ल यो पढेको रमाइलो लाग्छ, खुसियाली लाग्छ है। त्यस्तो खालको कुरा छ यो टपिकमा बल्ल। अनि सेकेन्ड टाइम पढ्दाखेरि अनि तपाईँहरूलाई आफूलाई के छ मैले सोध्नु पर्ने क्वेसन के छ यहाँ कन्फ्युजिङ भन्ने कुरा त्यसपछि थाहा हुन्छ। ल, the payment period of lease अथवा life of asset, period of lease life of asset सबै यन एउटै हुन्छ है, यसको लागि केही समस्या छैन, यन सधैँ एउटै हुन्छ। यन सधैँ अब जे लिजको पनि पिरियड बराबर हुन्छ, लिजको पिरियड र लोनको पिरियड अथवा एसेटको लाइफ बराबर हुन्छ, तिनटै चिज बराबर हुन्छ है। Period of lease, period of loan, life of asset, life of asset बराबरको लोन लिएर हामीले किन्ने हो होइन। त्यो भइसकेपछि के त यो यन कति रहेछ? 3 इयर्स रहेछ, 3 इयर्स रहेछ। टिप्दै जाउँ गिभन इन्फर्मेसन। त्यसै मेकिङ एनुअल पेमेन्ट्स कति? लिज रेन्ट, लिज रेन्ट LT कति तिर्ने प्रति वर्ष? लिज रेन्ट कति तिर्ने प्रति वर्ष? रुपिस 3 लाख, 3 lakh per year at the end of year तिर्ने हो किन? एट the and of इयरमा तिर्ने, गर्दै जाऊँ ल, एट the and of इयरमा तिर्ने। अर्को अप्सन के छ? बाई गर्न सक्छ। Or they can buy the equipment for rupees 6 lakh, 6 lakh रुपिजमा के गर्न सक्छ? बाई गर्न सक्छ। त्यो भनेको purchase price of asset, cost of asset, I zero rupees 6 lakh, rupees 6 lakh छ ल, रुपिज 6 लाख कस्टमा किन्न सक्छ। अनि which is the के भन्छ त्यसपछि at the end of third year the equipment will have salvage value rupees 1,20,000 भनेको छ। स्याल्भेज भ्यालु 1,20,000 भनेको छ नि त। स्याल्भेज भ्यालु 1,20,000 भनेको छ, लेख्नु त। स्याल्भेज भ्यालु अहिलेको लागि चाहिँ यहाँ स्याल्भेज भ्यालु एसबी बराबर सिएसभी बराबर बिएसभी भएको छ। यसको लागि हामीले बेग्लै बेग्लै कन्डिसन लेखेका छौँ, याद छ तपाईँहरूलाई। रुपिज कति? 1,20,000 भनेको छ। अब हामीले आफ्टर ट्याक्स स्याल्भेज भ्यालुमा लग्नुपर्छ, म अहिले त्यो कुरा पनि यहाँ गर्छु है। Which is both book salvage value and cash salvage value. The firm's before tax cost of debt, before tax cost of debt KD कति छ भने त कति पर्सेन्ट? बिफोर ट्याक्स के कस्ट अफ डेप्ट केडी बराबर कति पर्सेन्ट? 10%। डेसिमलमा लेख्नुहुन्छ भने 0.10, 0.10, ठिक छ। त्यसपछि the company uses straight line method of depreciation, डिप्रिसिएसनको method straight line र ट्याक्स रेट कति पर्सेन्ट? 40%। अब हेर्नु है, हामीले तिनवटा क्यालकुलेसन चाहिँ नबिर्सिकन गर्नुपर्छ। तिनवटा क्यालकुलेसन अथवा भनौँ डिप्रिसिएसनलाई स्टेपभित्रै हाल्ने हो भने दुईवटा क्यालकुलेसन, स्टेपभित्रै हाल्ने भने दुईवटा क्यालकुलेसन, डिप्रिसिएसनलाई स्टेपभित्रै हाल्ने भने होइन भने तिनवटा क्यालकुलेसन के के गर्नुपर्छ? गिभन टिपेपछि तिनवटा क्यालकुलेसन मैले गर्नुपर्छ, तिनवटा क्यालकुलेसन मैले गर्नुपर्छ भनेर बुझ्नु होला होइन। तिनवटा क्यालकुलेसन गर्नुपर्छ। जुन कुरा हामीले यहाँ माथि स्यालभेज भ्यालु निकाल्ने भनेर राखेका छौँ, salvage value after tax net salvage value निकाल्ने फर्मुला म यहाँ तल पनि हालिदिन्छु है। माथिबाट चाहिँ हटाइदिउँ क्या हो, माथि पनि राखिदिउँ ल, माथि पनि राखिदिउँ, तल पनि राखिदिउँ है त। यसलाई तल नोट्समा मैले स्यालभेज भ्यालुको एजम्सन पछि यो salvage value after tax net salvage value निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्नुहुन्छ भने CSB minus BSB into tax गर्छौँ हामीले। यो किन गरेको भन्ने कुरा म भन्छु। हेर्नु है, हाम्रो के के क्यालकुलेसन भन्दाखेरि एउटा हामीलाई डिप्रिसिएसन क्यालकुलेसन, एउटा हाम्रो डिप्रिसिएसन क्यालकुलेसन होइन, अर्को हाम्रो यो क्यालकुलेसन, अर्को भनेको हाम्रो आफ्टर ट्याक्स कस्ट अफ डेप्टको क्यालकुलेसन। दुई नम्बरमा मैले अर्को एउटा चिज राखिदिएँ ल, त्यो अब यही नोटमा राख्नुपर्छ भन्ने छैन, थिएन, तर पनि अलिकति लेखेरै गरौँ। फर कस्ट अफ डेप्ट, कस्ट अफ डेप्टको कुरा, कस्ट अफ डेप्टको लागि, कस्ट अफ डेप्टको लागि चाहिँ कस्ट अफ डेप्टको लागि for cost of debt for cost of debt always use after tax cost of debt। Cost of debt चाहिँ हामीले के गर्छौँ, आफ्टर ट्याक्स कस्ट अफ डेप्ट चाहिँ फर कस्ट अफ डेप्ट केडी, दुईटा कुरा लेख्नु पर्यो यसमा पनि है। For cost of debt KD use cost of debt, cost of debt KD while calculating annual payment PMT। PMT निकाल्ने बेलामा केडी प्रयोग गर्नु र use after tax cost of debt, after tax cost of debt, use after tax cost of debt while calculating present value। टेबलमा गर्ने त्यो प्रेजेन्ट भ्यालु अथवा तपाईँको फर्मुलामै गर्ने प्रेजेन्ट भ्यालु निकाल्ने ठाउँमा चाहिँ हामीले after tax cost of debt KDT प्रयोग गर्छौँ है, केडिटी प्रयोग गर्छौँ। त्यो कुरा चाहिँ मैले यसो क्लियर गर्न खोजेको है। अनि केडिटी निकाल्ने फर्मुला के हो त? केडिटी निकाल्नको लागि हामीले के लेखेका छौँ? KD into 1 minus tax। यहाँ चाहिँ KD into 1 minus tax, after tax cost of debt KDT बराबर KD into 1 minus tax।
ल हेर्नु है त, अब यो पहिला सुरु हामी कुन मेथडमा जाने, फर्मुला मेथड गर्छु कि म टेबल मेथड गर्छु भन्दाखेरि हाम्रो अहिले स्ट्रेट लाइन मेथडको क्वेसन छ। स्ट्रेट लाइन मेथडको सबै हिसाबलाई हामीले स्ट्रेट लाइन मेथडको लागि चाहिँ सबै हिसाबलाई अब लिजिङमा त डिप्रिसिएसनको मेथडको कुरै भएन होइन, त्यसलाई हामीले लिजिङका सबै क्वेसन फर्मुलाबाट गर्न सक्छौँ। अनि स्ट्रेट लाइन मेथड हो भने पर्चेजिङलाई पनि फर्मुलाबाटै गर्न सजिलो हुन्छ भने चाहिँ हामीले मेथड डिटर्माइन गऱ्यौँ, हामी फर्मुला मेथडबाट सल्भ गर्ने भनेर। त्यसपछि गिभन टिप्ने बित्तिकै स्टेप टूमा हामीले गिभन टिप्ने होइन, पहिला सुरु डिटर्माइन गर्नुभयो तपाईँले क्वेसन पढिसकेपछि कुन मेथड गर्ने। स्टेप टूमा तपाईँले के गर्नुभयो त, स्टेप टूमा तपाईँले गिभन टिप्नुभयो। गिभन टिपिसकेपछि तपाईँले तिनवटा चिज कहाँ निकाल्न खोज्ने हेर्नु है त। For cost of डेप्ट, cost of डेप्टको लागि, कस्ट अफ डेप्टको लागि तपाईँले के गर्नु त, after tax cost of डेप्ट निकाल्ने काम गर्नु अब, ठिक छ। अघि हामीले गिभन टिप्यौँ, गिभन टिपिसकेपछि after tax cost of डेप्ट निकाल्ने काम गरौँ। After tax cost of डेप्ट निकाल्ने काम गरौँ। ल, after tax cost of डेप्ट निकाल्नको लागि KD into 1 minus tax गर्नु पर्यो। गरौँ त, केडी कति हो, केडी कति हो, 10% इन्टु 1 माइनस ट्याक्स भनेको ट्याक्स कति 40% छ, 0.4 राख्नुहोस्। दुईवटा मध्ये एउटालाई चाहिँ हामीले के गर्नु पर्यो, डेसिमलमा राख्नु पर्यो। अब यो 1 राख्यो भनेपछि पछाडिको ट्याक्सलाई नै हामीले पोइन्टमा राख्छौँ है। ल, 10%को 60 भनेपछि कति हुन्छ, 6% हुन्छ है, 6% हुन्छ। After tax cost of डेप्ट कति रहेछ, 6% रहेछ। अब हामीले अर्को चिज के गर्छौँ, डिप्रिसिएसन निकाल्छौँ। हेर्नुहोस् त, अर्को हामीले के गर्छौँ, डिप्रिसिएसन निकाल्छौँ। After tax cost of डेप्ट निकाल्छौँ, त्यसपछि डिप्रिसिएसन निकाल्छौँ, डिप्रिसिएसन निकाल्छौँ, डिप्रिसिएसन निकाल्छौँ। एसएलएम मेथड हो अहिलेको लागि होइन, एसएलएम मेथड फलो गर्छ भनेको छ क्वेसनले। डिप्रिसिएसन निकालौँ, cost minus book salvage value divide by life गरेर। ल, cost minus book salvage value divide by life गरेर स्ट्रेट लाइन मेथडको फर्मुला हो नि त्यो, यसबाट डिप्रिसिएसन निकालौँ। कस्ट कति हो, cost of asset I0 6 lakh minus book salvage value 1,20,000, 6 lakh minus 1,20,000 divide by life कति, 3 वर्ष। कति आउँछ, कति आउँछ यो, कति आउँछ, कति आउँछ यो डिप्रिसिएसन, कति आउँछ, खै त कता हराउनु भयो,
1,60,000।
1,60,000।
1,60,000 आउँछ। 4,80,000 डिभाइड बाई 3 हो, त्यो भनेको पर इयरको डिप्रिसिएसन 1,60,000 आउँछ। ल, पहिलो क्यालकुलेसन म केडिटी निकाल्छु, त्यसपछि म डिप्रिसिएसन निकाल्छु र त्यसपछि मैले के निकाल्छु, after tax salvage value SVN निकाल्छु। हेर्नु त, मैले सिरियल्ली त्यो नोट लेखिदिएको छु, यो नोट्समा लेखिदिएको छु होइन, नोट्समा मैले भिभिआई नोट्समा स्टेपै लेखिदिएको छु, कसरी जाने हिसाबमा अप्रोच कसरी गर्ने, हिसाबको अप्रोच गर्ने तरिका है। After tax cost of डेप्ट पछि यहाँनिर हाम्रो के आयो, स्ट्रेट लाइन मेथड को कुरा आयो यहाँ। यहाँ हाम्रो स्ट्रेट लाइन मेथड डिप्रिसिएसनबाट हामीले निकाल्यौँ। त्यसपछि हाम्रो स्याल्भेज भ्यालुको एजम्सनको कुरा क्लियर भइसक्यो होइन। त्यसपछि हामीले के गर्छौँ त, यहाँ नेट स्याल्भेज भ्यालु एसभिएन निकाल्छौँ। ल, एसभिएन निकालौँ त्यहाँ। अब नेट स्याल्भेज भ्यालुको फर्मुलाले के भन्न खोज्दैछ, यो खास कुरा के हो म तपाईँलाई भन्छु हेर्नु है। अस्ति हिसाबमा तपाईँले नबुझे पनि आज बुझ्नुहुन्छ। अब ल, एसभिएन निकालेको छ होइन, यो भनेको चाहिँ हामीलाई क्यास कति रियलाइज भयो, 1,20,000 रियलाइज भयो कि नै, 1,20,000 रियलाइज भयो क्यास स्याल्भेजबाटै 1,20,000। हामीलाई क्यास रियलाइज भएको छ 1,20,000। त्यो 1,20,000 भनेको के हो, हामीलाई क्यास आएको हो। अब त्यसलाई के गर्ने, माइनस 1,20,000 माइनस बिएसबी होइन। सिएसबी माइनस बिएसबी भनेको के आउँथ्यो, प्लस आयो भने गेन आउँथ्यो। अब बिएसबी पनि बराबर छ, न गेन न लस छ भनेपछि यहाँ चाहिँ आफ्टर ट्याक्स स्याल्भेज भ्यालु चाहिँ सिम्पल त्यो हाम्रो KD into 1 minus tax मात्रै गर्दाखेरि नि यसमा मिल्थ्यो, किन त्यो बिचको पार्ट जिरो आउँछ कि, त्यो भएर। तर सधैँ सिएसबी र बिएसबी बराबर हुन्छ भन्ने चाहिँ छैन, हामीलाई दिएको सजिलो क्वेसन हो, ठिक छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो हो नि त, जस्तो अब तपाईँको के हुन्छ, सिएसबी माइनस बिएसबी गर्दाखेरि गेनको पार्ट आउँछ, हामीले एसेट्स बेच्दाखेरि होइन? एसेट्स बेच्दाखेरि हामीलाई भएको गेन आउँछ कि आउँदैन? Cash salvage value minus book salvage value गर्दाखेरि क्यास स्याल्भेज भ्यालु भनेको हाम्रो हामीले कति क्यास रियलाइज गर्यौँ त्यो एसेट बेचेर, बिएसबी भनेको हाम्रो कति छ डिप्रिसिएटेड भ्यालु, होइन? डिप्रिसिएटेड भ्यालु, डिप्रिसिएसन सब कटाएर अहिलेको दिनमा कति छ भ्यालु भन्दाखेरि हामीलाई त गेन भएको छैन, होइन? गेन भएको छ त? छैन, गेन छैन। गेन भयो भने चाहिँ ट्याक्स लाग्थ्यो। अब 0 इन्टु 0.40ले के हुन्छ त्यो?
48,000।
ल, बुझ्नुभयो नि कुरा? सिएसबी माइनस बिएसबी भनेको गेन हो। सिएसबी माइनस बिएसबी भनेको गेन हो, होइन? गेनमा इन्टु ट्याक्स गर्ने हो। आफ्टर ट्याक्स स्याल्भेज भ्यालु कति भयो? ट्याक्स लाग्ने नै भएन के। 1,20,000 माइनस पछाडिको पार्ट पहिला सल्भ हुन्छ नि। 1,20,000 माइनस 1,20,000ले 0, 0 इन्टु 0.40ले पछाडिको भाग जिरो भयो, ठिक छ? आफ्टर ट्याक्स स्याल्भेज भ्यालु 1,20,000 नै भयो क्या है। ठिक छ।
सर, एसबी मात्रै दिएको भए चाहिँ के हुन्थ्यो?
एसबी मात्रै नै दियो अहिले। एसबी मात्रै दिएको भए एसबी भनेकै सिएसबी बिएसबी दुइटै हुन्थ्यो है। अहिले त क्वेसनले भन्यो, होइन? त्यो नभनेको भए र एसबी मात्रै भनेको भए के हुन्थ्यो? एसबी भनेको यो सिएसबी बिएसबी दुइटै हुन्थ्यो।
ए, त्यसमा भनेको ट्याक्स मात्रै जोडिने हो। आफ्टर ट्याक्स नेट भनेको आफ्टर ट्याक्स निकाल्नु पर्यो हामीले।
अँ, ट्याक्स घट्ने भयो, ट्याक्सको पार्ट घट्ने भयो। यति गर्दा गेन आउँछ। गेनमा कति ट्याक्स लाग्छ देखिन्छ। यो पछाडिको भाग त ट्याक्स पेबलको पार्ट भयो, ट्याक्स भयो नि त, हो कि? यो पछाडिको पार्ट ट्याक्स भयो। अनि सिएसबीमा ट्याक्स घटाएपछि यो चाहिँ आफ्टर ट्याक्सको स्याल्भेज भ्यालु भयो क्या। हामीले जुन क्यास स्याल्भेज भ्यालु पाइरहेछौँ, त्यो आफ्टर ट्याक्सको भयो। तर अहिले हामीलाई गेन नै भएको छैन भने त हाम्रो नेट स्याल्भेज भ्यालु 1,20,000 नै हुने भयो नि त, होइन? बुझ्नुभयो कुरा?
Yes sir.
ल, यो तिनवटा चिज चाहिँ हामीले जहिले पनि क्लियर गरेर निकाल्छौँ। यो तिनवटा चिज केडिटी, डिप्रिसिएसन र एसपिएन। तर यो डिप्रिसिएसनको लागि चाहिँ के छ भन्दाखेरि हामीले डिप्रिसिएसनलाई चाहिँ अब म्याकर्स गर्ने हो। हामीले टेबलमा गऱ्यो भने म्याकर्स एउटालाई गर्ने, गर्न त अरूलाई नि मिल्छ। के के छ कन्डिसन मैले भनिसकेको छु, के के गर्न मिल्छ, के के हामीले के कारणले गर्ने, एजम्सनहरूको सबै कुरा क्लियर गरिदिइसकेको छु। यो डिप्रिसिएसनलाई चाहिँ तपाईँले आइदर तपाईँले यहीँ माथि नै क्यालकुलेसन गर्न सक्नुहुन्छ अर तपाईँले पछाडि स्टेपमा लगेर टेबुलेसन गरेर चाहिँ स्टेपमा गर्न पनि सक्नुहुन्छ है। डिप्रिसिएसनको लागि स्टेप यो माथि नै वर्किङ नोटमा गर्ने बेलामै गरेर गर्दा नि हुन्छ, उतापट्टि पछि गर्दाखेरि पनि हुन्छ, टेबल के अरे टेबल मेथडमा जाँदाखेरि। ल, अब यो तिनवटा चिज आइसकेपछि हामीलाई केहीले रोक्दैन फर्मुला लगाउनलाई। यो तिनवटा चिज चाहिँ क्यालकुलेसन म्यान्डेटरी भयो क्या फर्मुलामा है। क्यालकुलेट कस्ट अफ लिजिङ गर्नु पऱ्यो। कस्ट अफ लिजिङको प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो। Present value of cost of leasing गर्नु पऱ्यो। त्यसको लागि हामीले के लेखाएको थियौँ फर्मुला? कस्ट अफ लिजिङको फर्मुला के लेखाएको थियो भन्नु त? कस्ट अफ लिजिङको फर्मुला के लेखाएको थियो? Present value of cost of leasing पिबिएलको formula हामीले लेखाएको थियौँ। इन्डिङ अफ इयर पेमेन्ट हो कि अहिले? इन्डिङ अफ इयर हो कि बिगिनिङ अफ इयर हो, डिटर्माइन गर्नु पऱ्यो। लिजिङको पार्टमा हामी छौँ। लिजिङको present value of leasing PVL निकाल्नको लागि इन्डिङ अफ इयर पेमेन्ट हुन्छ भने हामीले यो फर्मुला लगाउँछौँ, ठिक छ? ल, यो फर्मुला लगाउँछौँ। पिबिएल बराबर LT into one minus tax। किन त लिज रेन्टमा ट्याक्स सेभिङ हुन्छ, लिज रेन्टमा ट्याक्स सेभिङ हुन्छ, त्यही भएर LT into one minus tax। एलटीको part जति हो, त्यसमा हाम्रो वान माइनस ट्याक्स भनेको के त? ट्याक्सको पार्ट बाहेकको पार्टलाई हामीले एज अ कस्टको रूपमा लिजिङ देखाउँछौँ। किन त ट्याक्सको पार्ट त हाम्रो सेभिङ हो नि त। लिज रेन्ट कति हो एलटी?
LT lease rent प्रत्येक वर्ष कति लिज तिर्ने? 3 लाख। 3 लाख इन्टु वान माइनस ट्याक्स भनेको इन्टु वान माइनस 0.40 हो। हो, 40% छ, 0.40 इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट राख्नु पऱ्यो यहाँ, केडी होइन है। यहाँ हामीलाई केडिटी चाहिन्छ, त्यही भएर अघि मैले यहाँ के दिएको कुरा केडी हुन्छ, हामीले यहाँ केडिटी निकाल्नको लागि क्यालकुलेसन गरेका छौँ। ठिक छ, 6% हाम्रो केडिटी आएको छ। के गर्नु पऱ्यो? इन्टु 6% कति वर्ष? 3 वर्ष हेर्नु पऱ्यो। पिबिआइएफए 6% 3 वर्ष हेर्नु पऱ्यो। अब 3 लाख रुपियाँ त प्रत्येक वर्ष सेम अमाउन्ट तिर्ने हो नि त, त्यही भएर हामीले पिबिआइएफए लगाइरहेको छौँ। हेर्नु त, इन्टु वान माइनस ट्याक्स हामीले के गर्यौँ? ट्याक्स सेभिङ गरे भएको भन्दा बाहेकको भाग हो हाम्रो कस्ट भने त। ट्याक्स सेभिङ हुनु भने त हाम्रो कस्ट होइन नि, ट्याक्स सेभिङ भएको भन्दा बाहेकको पार्ट कस्ट हो हाम्रो लिज रेन्टको हो। ट्याक्स सेभिङ बाहेकको हामीले कस्टलाई हेरिरहेका छौँ। एकपटक पिबिआइएफए टेबल पल्टाउनुहोस् त बुकमा, म यहाँ स्क्रिनमा पनि सेयर त गर्दैछु। पिबिआइएफए टेबल पल्टाउनु भयो। आजकल त डेली पिबिआइएफए टेबल चाहिने क्लासहरू चल्दैछ, फाइनेन्सहरू धेरै क्लास भएर होला, finance, financial management, financial system भएर होला है, कर्पोरेट फाइनेन्स होइन। आयो भने त पिबिआइएफए टेबल आयो। पिबिआइएफए को 6% 3 वर्ष हो किन, याद छ? पिबिआइएफए को यही टेबल पिबिआइएफए को हो, 6%, 6% 3 वर्ष भनेपछि 2.6730 हो, 2.6730 हो। 3 लाख इन्टु यो भनेको अब 0.6 भयो, 0.60 इन्टु टु पोइन्ट कति अरे हजुर? 6730।
6730।
हो, यो गर्दाखेरि के आयो त? हाम्रो प्रेजेन्ट भ्यालुमा आउँछ यो। ल मल्टिप्लाई गर्नुहोस्, एन्सर निकाल्नुहोस् त, रुपिज कति हुन्छ हाम्रो कस्ट अफ लिजिङ प्रेजेन्ट भ्यालुमा, present value of cost of leasing आजको दिनमा?
4,81,140।
4,81,140, 4,81,140। अब यही कुरा तपाईँले टेबलमा हालेर गर्नुभयो भने अलिक फरक आउन सक्छ है, टेबलमा राखेर गर्नु भने फरक आउन सक्छ। टेबलमा किन राख्नु होइन, फर्मुलामै गर्न सकिन्छ, सजिलो हुन्छ भने एन्सर फरक आउन सक्छ, तर डिसिजनलाई केही फरक पार्दैन। तपाईँले हेरेको मेथोडोलोजी, तपाईँले हेरेको दृष्टिकोण तपाईँको तर्फबाट सही हुनु पर्यो। हामीले यहाँ नोट्समा लेखेका छौँ दृष्टिकोण कस्तो राख्ने भनेर। अब बीमा हामीलाई के भन्छ? कस्ट अफ पर्चेजिङ निकाल्नु भन्छ हो। Calculation of present value of cost of purchasing गर्नु पर्यो बीमा। पिभिपी निकाल्ने प्रयास गरौँ। अब पिभिपीको लागि फर्मुला के ल्याएको थियौँ? अब पर्चेजिङको पनि हामीले इन्ड अफ इयरकै अजुम्सन गर्छौँ यहाँ, केही नभनिकन हेर्नु है। At the end of year भनेको चाहिँ इन्डिङ भनेको चाहिँ नि इन्डिङ नै अजुम गरिदिने होइन, एट the ending भनेको चाहिँ इन्डिङ। अब यो एट the एन्डले चाहिँ फेरि स्याल्भेज भ्यालुको इन्फर्मेसन दिन प्रयोग भयो भने क्वेसनमा एउटा एट the end देख्ने थिएँ, ल एट the end रहेछ भन्न पर्दैन। क्वेसनले बिगिनिङ भन्दा भन्दै तपाईँले मोडिफाई गरेर इन्डिङ गरेर गर्न चाहिँ पाइँदैन। फेरि क्वेसनले बिगिनिङ भने नि हुनसक्छ होइन, तर इक्जाममा आएको क्वेसनमा अहिलेसम्म सबै इन्डिङ अफ इयर पेमेन्टै आएछ, जम्मा दुई तिनवटा त कति इक्जाम भयो होइन। तर तपाईँले के कुरा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि क्वेसनले भन्दा भन्दै तपाईँले इन्डिङ गर्न पाइँदैन, क्वेसनले बिगिनिङ भन्दा भन्दै इन्डिङ गर्न पाइँदैन, तर क्वेसनले साइलेन्ट छ होइन भने चाहिँ एउटा बिगिनिङ दिएको छ भने पनि अर्कोलाई इन्डिङ गर्न पाइन्छ होइन। एउटा अब इन्डिङ सपोज गर्न नर्मल्ली पाइन्छ, तर क्वेसनले बिगिनिङ हो है भन्दा भन्दै इन्डिङ सपोज गर्न चाहिँ पाइँदैन, त्यो कुरा ख्याल गर्नु है। ल प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ निकाल्दैछौँ, फर्मुला मेथड नै हामी लगाइरहेछौँ, स्ट्रेट लाइन मेथड भएपछि हामी टेबलमा जाँदैनौँ, दुःख धेरै गर्दैनौँ। लिजिङको कुरा भयो, पर्चेजिङमा अहिले हामी छौँ। पर्चेजिङमा हामीले इन्डिङ बिगिनिङ केही भन्नु परेन, फर्मुला मेथडमा जाने भन्ने बित्तिकै यो एउटा फर्मुला लाउनु पर्यो। अब यसमा भएको सबै कुरा हामीले अहिले गर्ने हिसाबमा नआउन सक्छ, जस्तो आइटिसी यहाँ छैन, यम छैन होइन, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट अनि यम, यो यम भनेको मेन्टेनेन्स कस्ट, यस्तो कुराहरू यहाँ छैन है। अब तपाईँले किन लेखाएको होला नभएको कुरा भन्नु होला, भएको जस चाहिने तपाईँहरूलाई इन्फर्मेसन म्याक्सिमम् त दिनु पऱ्यो नि है। हामी अब यो यस्तो क्वेसन आउँदैन भनेर इग्नोर गरिहाल्न मिल्दैन, किन जम्मा 2 साल इक्जाम भएको छ अगाडि, अनि त्यसैमा ओभर कन्फिडेन्ट हुन चाहिँ मिल्दैन हो किन। ल I zero हेर्नु त, I zero भनेको के हो त? कस्ट अफ पर्चेजिङ, पर्चेजिङ गऱ्यो भने कति कस्ट पर्छ? I zero 6 lakh रुपियाँ पर्छ, 6 लाख रुपियाँ कस्ट पर्छ।
6 लाख। आइटिसी हामीसँग छैन, माइनस आइटिसी हामीसँग छैन। डिप्रिसिएसन राख्नु पऱ्यो। पर इयरको डिप्रिसिएसन कति निकाल्यो अघि? लिजमा त डिप्रिसिएसन कटाउने हामीले होइन, हाम्रो जसको सम्पत्ति त्यसैले कटाउँछ। हामी त भाडामा चलाउने मान्छे, हामीले डिप्रिसिएसन काटेको थिएनौँ। तर पर्चेजिङ भएपछि आफैलाई डिप्रिसिएसन हामीले आफैले काट्ने हो। 1,60,000, 1,60,000 इन्टु ट्याक्स, इन्टु ट्याक्स होइन, आईबाट घट्दैछ भनेपछि यो इन्टु ट्याक्स गरेर, यो डिप्रिसिएसन इन्टु ट्याक्स गरेर ट्याक्स सेभिङ गर्यो। अब ट्याक्स सेभिङ ल्याएर पनि के त पिबिआइएफ के अरे, ट्याक्स सेभिङ गरेर पनि त्यसलाई प्रेजेन्टमा पनि त ल्याउनु पऱ्यो, आजको भ्यालुमा हेर्नु पऱ्यो नि त। दुइटालाई कम्पेयर गर्दा दुइटैको आजको भ्यालु कति हो भनेर हेर्नुपर्छ, प्रेजेन्ट भ्यालु हेर्नुपर्छ। पिबिआइएफ केडिटी पर्सेन्ट एन, केडिटी भनेको 6% र एन भनेको 3 वर्ष छ, याद छ होला। 6% 3 वर्ष plus salvage value after tax N SVN plus salvage value after tax SVN कति? 1,20,000 निकाल्यो भने त माथि इन्टु यसलाई चाहिँ पिबिआइएफले गर्नु पऱ्यो, किन स्याल्भेज भ्यालु भने त अन्तिममा एकपटक पाइने हो नि त, बेच्ने बेलामा एकपटक पाइने हो नि त। त्यो भएर यहाँ चाहिँ पिबिआइएफ केडिटी पर्सेन्ट एन, पिबिआइएफ कति? 6% 3 वर्ष। र पछाडिको भाग मेन्टेनेन्सवाला पार्ट हामीलाई चाहिएन, किन त मेन्टेनेन्स कस्ट नै जिरो हुने भएपछि यो पुरै पार्ट जिरो हुन्छ। मेन्टेनेन्स कस्टलाई हामीले किन राख्या भन्नुहुन्छ भने मेन्टेनेन्स कस्ट पनि एकपटक लाग्ने जसरी दिन्छ होइन, त्यो भएपछि पिबिआइएफसँग हामीले गरेर राख्छौँ। तर मेन्टेनेन्स कस्ट हामीलाई दिएको छैन। अहिले हामीसँग आइटिसी र मेन्टेनेन्स कस्ट थिएन, नभए पनि फर्मुलामा सबै लेखिदिएँ र हिसाबलाई करेक्ट सल्भ कसरी गर्ने भनेर हामीले हेऱ्यौँ। 6 लाख माइनस 1,60,000 इन्टु 40% गरिदिँदै गर्नु त 0.40 गर्दै गर्नु त कति आउँछ? अनि पिबिआइएफहरूको भ्यालु राखौँला। पहिला मल्टिप्लाई सक्नु पऱ्यो अनि मात्रै जोड्न पाइयो है। हेर्नु है, 1,60,000 इन्टु 0.40ले कति आउँछ? फटाफट गरौँ त, अर्को क्लासको टाइम लियो भने फेरि।
64,000।
64?
हजुर।
64,000 इन्टु पिबिआइएफए 6% 3 वर्ष। हेर्नु त, पिबिआइएफए 6% 3 वर्ष, त्यही 2.6730 हो क्या अहिले 2.6730 ल इन्टु 2.6730 अनि प्लस एसबिएन 1,20,000को लागि इन्टु पिबिआइएफ 6% 3 वर्ष। पिबिआइएफ टेबलमा जाऊँ। अहिले हामी पिबिआइएफ एमा थियौँ, अब हामी पिबिआइएफमा जाउँ। पिबिआइएफ 6% 3 वर्ष भन्दाखेरि 0.8396, एकपटकको मात्रै प्रेजेन्टमा आउने हो कि यो है, एउटा अमाउन्ट मात्रै आउने, त्यही भएर 0.8396 ल इन्टु 0.8396 गर्दाखेरि अनि यसलाई क्लोज गर्ने। अब अगाडिको कस्ट 6 लाख जस्ताको त्यस्तै छ, अहिले यसलाई हामीले केही चेन्ज गरेका छैनौँ, आजको दिनको कस्ट हो नि त, त्यही भएर यसलाई प्रेजेन्टमा ल्याउने काम नै गरेका छैन होइन। अब पछाडिको पार्टलाई मिस्टेक नगरी सल्भ गर्नु, पहिला मल्टिप्लाई सक्दिनु अनि जोड्नु है। 64,000 इन्टु 2.6730 भने कति आउँछ?
1,71,072।
यस्तो हो।
Yes sir.
Plus 1,20,000 into 0.8396 भनेको?
1,00,752।
1,00,752, 1,00,752। ल यो दुइटा जोड्नु त हेर्दा अगाडिको 6 लाख भनेको हाम्रो क्यास आउटफ्लो, हामीले पैसा तिरेको, पछाडिको पार्ट भनेको हाम्रो ट्याक्स सेभिङ भएको पार्टहरू हो क्या सबै, हामीलाई त्यसमा आएको ट्याक्स सेभिङको पार्ट हो क्या सबै होइन त। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको कारणले आउँदाखेरि ट्याक्स सेभिङ, डिप्रिसिएसनको कारणले आउँदाखेरि गरिने ट्याक्स सेभिङ होइन। अब आइटिसीमा पनि किन पिबिआइएफ मल्टिप्लाई गरेको छैन, त्यो अलरेडी आजको दिनमा हुन्छ नि त, यो बिगिनिङ पिरियडमा हुन्छ नि त, यो त इन्भेस्टमेन्ट गर्ने बेलामा पाउने हो नि त। यही कस्ट पनि इन्भेस्टमेन्टको सुरुको दिन आजको दिन, आजलाई प्रेजेन्टमा ल्याउनु परेन, आइटिसीलाई नै प्रेजेन्टमा ल्याउनु परेन, डिप्रिसिएसनलाई इन्टु ट्याक्स रेट गरेर प्रेजेन्टमा ल्याउनु पऱ्यो, किन त ट्याक्स सेभिङको पार्ट भनेकै डिप्रिसिएसन इन्टु ट्याक्स हो होइन। अनि पिबिआइएफ केडिटी पर्सेन्ट एन गर्नु पऱ्यो। अनि स्याल्भेज भ्यालुमा पनि एकपटक हामीले ट्याक्स सेभिङ, सरी स्याल्भेज भ्यालुमा पनि हामीले के त स्याल्भेज भ्यालु पनि जुन हामीले पाउँछौँ त्यसमा हामीले स्याल्भेज भ्यालु पनि एउटा इन्फ्लो हो, त्यसलाई हामीले प्रेजेन्टमा ल्याएर एउटा अमाउन्ट हो नि त त्यो, त्यही भएर पिबिआइएफ केडिटी पर्सेन्ट एन गऱ्यौँ। र मेन्टेनेन्सलाई पनि हामीले आफ्टर ट्याक्स मेन्टेनेन्स कस्ट गर्थ्यौँ, यसलाई आफ्टर ट्याक्स मेन्टेनेन्स कस्टलाई चाहिँ के गर्ने त प्लस गर्ने हो यो होइन, यो प्लस गर्ने चाहिँ कस्ट हो, यो खर्च हो नि त मेन्टेनेन्स कस्ट, तर कस्टलाई चाहिँ फेरि आफ्टर ट्याक्सको गर्नु पऱ्यो। डिप्रिसिएसनलाई चाहिँ हामीले इन्टु ट्याक्स गरेका छौँ, तर यो मेन्टेनेन्सलाई चाहिँ हामीले इन्टु वान माइनस ट्याक्स गरेका छौँ। अझै डिटेलमा हामी भोलि कुरा गर्दै गरौँ। यसलाई जोड्नु त कति आउँछ पछाडिको भाग?
2,71,824।
2,71,824 हो।
हजुर।
ल, 6 लाख माइनस यो गर्दाखेरि कति आउँछ रुपिज?
3,28,176।
ल, कुन गर्ने त अब? कस्ट हो, दुइटै कस्ट हो। कस्ट त लो भएको राम्रो हो। प्रेजेन्ट भ्यालु अफ कस्ट हो, यो दुइटै लो भएको राम्रो हो। अब पर्चेस गर्ने कि लिज गर्ने, तपाईँ के डिसिजन दिन चाहनुहुन्छ भन्नु त? के गर्ने? सस्तो परे राम्रो होइन र?
पर्चेज गर्ने।
पर्चेस गर्ने। ल, डिसिजन, the equipment अथवा के हो यो? The equipment can be should be purchase, purchase गर्नुपर्छ भने सुड भनिदिएको छ। The equipment should be purchase because its present value of cost is lower भनेको प्रेजेन्ट भ्यालु पर्चेज गर्ने, present value of cost of purchasing is lower। Purchasing गर्नुको प्रेजेन्ट भ्यालु अफ कस्ट चाहिँ लोवर छ, कम छ, त्यही भएको कारणले हामी पर्चेज गर्ने। यदि यो लिजिङको कस्ट सानो आएको भए हामी लिजिङ गर्ने भनेर डिसिजन दिन्थ्यौँ। यही चाहिँ एन्सर चार एकासी एक लाख चार एक 4,81,140 र 3,28,106। तर अब बुकले गरे सपोज होइन, बुकले गरे मेथड फर्मुला नै गरे रहेछ, त्यो भएर हाम्रो मिल्यो। अब बुकले चाहिँ टेबल र हामीले चाहिँ यहाँ फर्मुला गरे भए त्यो नमिल्न सक्थ्यो होइन। तपाईँले यही क्वेसन अरू कुनै पब्लिकेसनमा गरेको हेर्नुभयो र उसले बेग्लै एजम्सन गरेको छ, मैले भनेको छु नि होइन, नोट्समा त्यहाँ के के कुराहरूको एजम्सनले एन्सर फरक पार्छ भनेर हामीले मजाले छलफल गरेका छौँ, त्यो कुरा रह्यो है त। ल, अब योभन्दा नि सजिलो आएछ अर्को चाहिँ हाम्रो यो स्याल्भेज भ्यालुको कुरै नदिकन एउटा क्वेसन आएछ कि यो भने चाहिँ कतिमा 80 सालमा पहिलो वर्ष जब यो नयाँ कोर्स लागू भइसकेपछि पहिलो वर्ष एक्जाम हुँदा 80 सालमा चाहिँ स्याल्भेज भ्यालु नदिकन आएको छ। यो क्वेसन एउटा गर्नु। अहिलेसम्म हामीसँग पास्ट इक्जामको लागि एनालाइज गर्नलाई यही दुईवटा क्वेसन मात्रै छ, एकदमै सजिलो सजिलो सिम्पल होइन, दुइटै इन्डिङ अफ इयरको छ। स्याल्भेज भ्यालुको कन्सेप्ट नै सिम्पल छ होइन, स्याल्भेज भ्यालुको कन्सेप्ट पनि सिम्पल छ, सबै कुरा सिम्पल छ। तर डिप्रिसिएसनको मेथड पनि सिम्पल छ, म्याकर्सको क्वेसनै दिएको छैन, तर कोर्समा चाहिँ म्याकर्स छ होइन, स्याल्भेज भ्यालुका फरक फरक एजम्सन्सहरू छन् होइन, अनि बिगिनिङ अफ इयर र इन्डिङ इयरको विरोधाभासहरू छन्। त्यो कुराहरूले तपाईँलाई एक्जाममा सताउन पनि सक्ला, नसताए त राम्रो, तर सुरुमा अहिले सिक्ने बेलामा चाहिँ म अलिकति तपाईँहरूलाई भेराइटीकै क्वेसन सिकाउँछु, इक्जाममा चाहिँ सजिलो आइदियो भने के नै बिग्रियो र है। मास्टर्सको लागि पनि बुझ्दै गर्नुभयो तपाईँले, मास्टर्समा नि कर्पोरेट फाइनेन्स पढ्यो भने यो लिजिङ पढिहालिन्छ। ल, यो क्वेसन चाहिँ एउटा असाइनमेन्ट गरेर आउनु आज 2080 क्वेसन नम्बर 13 एउटा आज जसरी गरेका छौँ नि आजको क्लासमा क्वेसन यसै गरी गरेर आउनु। यसमा अझै इन्फर्मेसन कम छ, स्याल्भेज भ्यालुको इन्फर्मेसन छैन यहाँ। यसलाई ट्राई गरेर आउनु है त। हुन्छ, आजलाई यति गरौँ, अहिलेको म स्क्रिनसट सेयर गरिदिन्छु। ल हेर्नु त, अहिलेको क्वेसनको क्वेसन छ तपाईँहरूसँग? ल ल ल लिनु त क्वेसन र गिभन टिपेको लिनु। स्क्रिनसट नम्बर 1 आजको लागि, आजको स्क्रिनसट नम्बर 1, आजको स्क्रिनसट नम्बर 2। पर्खनु है, दुईलाई म अलिकति अझै यस्तो बनाइदिन्छु। ल, आजको स्क्रिनसट नम्बर 2 डन। र आजको स्क्रिनसट नम्बर 3, आजको स्क्रिनसट नम्बर 3। ल, अनि आजको असाइनमेन्ट स्क्रिनसट नम्बर 4मा, स्क्रिनसट नम्बर 4मा आजको असाइनमेन्ट ट्राई गरेर आउनु, अघि गरेको क्वेसनभन्दा पनि सजिलो छ। ल, स्क्रिनसट नम्बर 4। हुन्छ, आजलाई यति गरौँ, यो ट्राई गरेर आउनुहुन्छ?
हुन्छ सर।
ल, आजको लागि यति नै। हाम्रो भेट अर्को क्लासमा हुनेछ। See you, good night.